सर्वोच्च अदालतले गरेर प्रसारण भएका समाचारहरू, प्रसारणमा आएका अन्तर्वार्ताहरू, प्रसारण भएका भिडियो रिपोर्टहरू जसरी हटाउन लगाएर सिधा कुरा भन्ने एउटा अनलाइनले जसरी हटाएको छ, यसका सन्दर्भमा के छ तपाईँको धारणा? तपाईँ बढी एकैछिनपछि म वकिलको मान्यतामा पनि आउँला, तपाईँ पत्रकारिता पनि लामो समय गरे हिसाबले चाहिँ एउटा अदालत र प्रेस काउन्सिलको जुन किसिमको भूमिका रह्यो, स्वतन्त्र प्रेस भनेर हामी भन्छौँ, संविधान प्रदत्त अधिकार प्रेस स्वतन्त्रता हामीसँग छँदैछ, त्यो कुण्ठित भए जस्तो तपाईँलाई लागेको छ कि छैन? एकैछिन प्रेस स्वतन्त्रताको कुरा गरौँ अनि कानुनी रूपमा कुरा गरौँ।
अहिलेसम्म मैले अनुभव गर्दै आएको कुरा के हो भने न्यायपालिकाले प्रेस स्वतन्त्रताको सवालमा र मानवाधिकारको सवालमा र तपाईँको विभिन्न यस्ता खालका वैयक्तिक अधिकारका कुराहरूमा नागरिकको रक्षा गर्दै आएको छ, प्रेस स्वतन्त्रताको पनि रक्षा गर्दै आएको हो। न्यायपालिकाप्रति त्यस मानेमा सम्मान गर्नै पर्छ। तर त्यति सम्मान गर्दा गर्दै पनि अदालतको अवहेलना भन्ने पाटो यस्तो पाटो हो जहाँ न्यायाधीशलाई निरङ्कुश बन्ने ठाउँ दिएको हुन्छ। यो अदालतको अवहेलना भन्ने मुद्दा जो अहिले सिधा कुराको विरुद्धमा लागेको छ, अब सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दाबारेमा म कति खुलेर बोल्न बन्छ, म आफै पनि कानुन पढेको विद्यार्थी हो, त्यति साह्रो खुलेर बोल्न बन्दैन। कारण त्यही अदालतको अवहेलनाले मलाई अलि
बाँधेर राख्छ।
के स्व अनुशासनमा बसेर बोल भनेर निर्देशित गर्छ। त म स्वयंले पनि सरकारी वकिलमा काम गर्दै गर्दा अदालतको अवहेलनाको मुद्दा खेपेको छु। धेरै पहिलेको कुरा हो। म एउटा ज्यान मुद्दामा अदालतमा बहस गरेँ, 4 दिनसम्म लगातार बहस गरियो। सरकारी वकिल भन्नासाथ सरकारवादी फौजदारी मुद्दाहरूमा अनुसन्धान तहकिकात गर्ने समेत जिम्मेवारी राख्छ। एक किसिमबाट प्रहरीसँग सहकार्य गरेर काम गर्ने जिम्मेवारी हो सरकारी वकिलको। त्यो हैसियतबाट मैले एउटा ज्यान मुद्दामा निकै चर्चित थियो। म बाँके जिल्लाको नेपालगञ्जको सन्दर्भ कोट्याउँदैछु मैले, यो लगभग 38 सालतिरको कुरा हो, 2038 सालतिरको। यशोदा देवी हत्याकाण्ड भनेर त्यो नेपालगञ्जको त्रिभुवन चोकको नजिकै भएको घरभित्रै भएको हत्याकाण्ड थियो। एकजना महिला मध्यरातमा मारिएकी थिइन् र त्यो केसमा उनकै भाइलाई पक्राउ गरिएको थियो। 4 दिनसम्म अथक प्रयास गरेर निकै अध्ययन गरेर बहस गरियो। 4 दिनपछि न्यायाधीशले अभियुक्तलाई धरौटीमा छोडिदिनु भयो, अथवा जसको हत्या गरिएको थियो ती महिलाका भाइलाई न्यायाधीशले धरौटीमा 2 लाख रुपियाँ धरौटीमा छोडिदिनु भयो तारिखमा। त्यसले अलिकति मलाई चाहिँ विक्षिप्त बनायो। त्यो बेला अदालतप्रति मेरो निष्ठा गिर्यो। म निकै सम्मान गर्थेँ न्यायाधीशहरूलाई। त्यसबेला ती न्यायाधीश नारायण प्रसाद छेत्री भन्ने नाम थियो ती न्यायाधीशको, अहिले हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, मेरो कुनै लिनु दिनु पनि थिएन उहाँसँग, केवल न्यायाधीश वकिलको रूपमा मात्र परिचित थियो। मेरो पनि बाटो त्यही थियो। फेरि म पनि कालान्तरमा त्यो जागिर खाँदै आएको भएपछि बन्ने न्यायाधीश थियो म पनि।
हो।
तैपनि अब त्यही कारणले गर्दा मैले न्याय सेवातिरको जागिरबाट आफूलाई निरन्तरता दिन सकिनँ। म बाहिर मैले तत्काल जवाब दिएँ, 4 दिनसम्म कुकुर भुके जस्तै भयो भनेर म बोलेँ। त्यो बोलेपछि मेरो विपक्षमा बहस गर्ने जो वकिल मित्र हुनुहुन्थ्यो उहाँले त्यो म बोलेको कुरा भित्र लगेर न्यायाधीशलाई सुनाइदिनु भएछ। अब न्यायाधीशले मलाई बोलाउनु भयो। बोलाएपछि तपाईँले अहिले बाहिर के भन्नुभयो भनेर सोध्नुभयो उहाँले। मैले भने बाहिर म के बोलेँ भन्ने कुरो मलाई याद भएन श्रीमान, मैले के के बोलेँ के के बोलेँ बाहिर, यो मुद्दाको सन्दर्भमा मैले के बाहिर बोले जस्तो लाग्दैन भनेर भने। अनि तपाईँले 4 दिनसम्म कुकुर भुके जस्तै भो भनेर भन्नुभयो भनेर भन्नुभयो। खै बाहिर बोलेको कुरो मलाई सम्झना छैन श्रीमान भने मैले। म इजलासमा बहस गर्ने क्रममा त म बोलिनँ यस्तो, त्यो 6 रेकर्ड भने भनिदिनुहोस् भनेर भन्दाखेरि मेरो विपक्षी वकिललाई बोलाउनु भयो होइन र उहाँले यस्तो बोलेको हो कि होइन, 4 दिनसम्म कुकुर भुकेको जस्तै भयो भनेर बोलेको हो कि होइन तपाईँसँग भनेर भन्दाखेरि हो श्रीमान भनेर भनिदिनु भयो उहाँले। ल मुचुल्का उठाऊ भनेर भन्नुभयो। मेरो विरुद्ध तत्काल मुचुल्का उठाइयो, म सरासर बाहिर निस्केँ। मलाई रोकटोक कसैले गर्ने अवस्था रहेन त्यहाँ, किनभने म सरकारी वकिलको हैसियतमा उपस्थित थिएँ। म सरासर मेरो कार्यालयमा गएँ, मेरो क्षेत्रीय अधिवक्ता हुनुहुन्थ्यो त्यहाँ, क्षेत्रीय अधिवक्ताको कार्यालय थियो त्यो बेला, क्षेत्रीय अदालत थियो नजिकै त्यो बेला।
हो हो।
क्षेत्रीय मेरो हाकिमसँग म पुगेँ, मैले पुगेर उहाँसँग आफ्नो वृत्तान्त सुनाएँ। उहाँले मलाई 2-4 दिन तपाईँ अफिसमा भोलिदेखि हाजिर हुन नआउनुहोस् भनेर भन्नुभयो। भोलिपल्ट म्याद आयो अदालतबाट मलाई, म गइनँ। त्यसपछि अब लिखित लिएर आउनु भनेर भन्नुभयो। अनि म आफ्नो तयारी नहुँदासम्म म गइनँ, अफिसमै हाजिर हुन गइनँ म। त्यसपछि अफिसमा हाजिर हुन गएँ, तयारी गरेँ, लगेर लिखित राखेँ। न्यायाधीश नारायण प्रसाद छेत्रीले मलाई आफैले प्रश्न सोधेर बयान गराउनु भयो। फेरि त्यति कडा रूपमा प्रस्तुत हुनुभयो उहाँ मेरो विरुद्धमा, अदालतको अवहेलना मुद्दा यति कडा रूपमा प्रस्तुत हुनुभयो कि म पनि त्यत्तिकै कडा रूपमा प्रस्तुत भएँ। उहाँले सोधेका जति कडा प्रश्न हुन्थे ती कुनै प्रश्नहरूको जवाफ, यो प्रश्नको जवाफ म दिन चाहन्न भन्थेँ मैले। यो प्रश्नको जवाफ म धेरैजसो प्रश्नका उत्तरहरू म यो प्रश्नको जवाब दिन चाहन्न भनेर बाध्यतापूर्वक मैले न्यायाधीशकै हातबाट लेख्न पनि लगाएँ। उहाँले आफै लेख्नु भएको थियो बयान, मेरो बयान। त्यसरी भयो। तर निर्णय गर्ने हिम्मत उहाँले गर्नु भएन। कारण के थियो भनेपछि यो मुद्दा चल्दै गर्दा, मेरो विरुद्धको अदालतको अवहेलना मुद्दा चल्दै गर्दा अदालतको न्यायाधीशका विरुद्धमा बजारभरि पर्चाबाजी भयो। पर्चाबाजी के भयो? न्यायाधीशले रगत पियो, होइन, न्यायाधीशले घुस खायो, यशोदाको रगत पियो, हाम्रो देशको कालो कानुन हत्यारालाई रिहाई भयो भन्ने शीर्षकमा बजारैभरि पर्चाबाजी भयो। फेरि उहाँले अर्को अवहेलना मुद्दा उठाउनु भयो यही पर्चालाई आधार बनाएर। अनेरासो बिउको नामबाट पर्चाबाजी भएको थियो। म त सरकारी जागिरे थिएँ, मेरो विरुद्धमा कसरी आकर्षित हुने, त्यो पनि उहाँले सक्ने कुरो भएन। अब यो यावत कुरा चल्दै गर्दाखेरि उहाँको सरुवा भयो। सरुवा भएर हरिराम कोइराला नाम गरेका न्यायाधीश त्यहाँ आउनुभयो, उहाँले मलाई जिताइदिनु भयो। मैले मुद्दा हारिनँ। मैले पुष्टि गर्न खोजेको कुरो के हो भने जुन न्यायाधीशका विरुद्धमा लक्षित गरेर भएका गतिविधि थिए अदालतको अवहेलना, त्यो न्यायाधीशको स्वार्थको कुरा भइरहन्छ। तर त्यही मुद्दामा अर्को न्यायाधीशले हेर्न पर्यो भने त्यो अदालतको अवहेलना ठहर्दैन। मैले भोगेको उदाहरण हो यो। नारायण प्रसाद छेत्रीले अदालतको अवहेलना मुद्दा उठाए मेरो विरुद्ध, हरिराम कोइराला न्यायाधीशले मुद्दा ठहर हुन नसक्ने, कसुर ठहर हुन नसक्ने भनेर फैसला गरिदिनु भयो।
अर्को न्यायाधीशले।
एउटा पाटो यो स्पष्ट रूपमा छँदैछ। तपाईँको अहिले जो घटना छ तपाईँको सिधा कुराको सन्दर्भमा अदालतबाट हिजो भएको सर्वोच्च अदालतबाट इजलासबाट भएको हिजोको आदेशमा एउटा अत्यन्त राम्रो आदेश भएको छ। त्यो आदेश भनेको त्यो जो भिडियो, जो अडियो प्रकरण हो, अडियो जुन अडियोमा न्यायाधीशहरूको बैठक वैठक यताउति सबै कुराहरू जो आएका छन्
छन् भनेर भनिएको छ, दावा गरिएको छ।
भनिएको छ, हो त्यो अडियोको ल्याब टेस्ट गर्ने भनेर आदेश भएको छ। सबैभन्दा राम्रो उत्कृष्ट आदेश यही हो, हुनै पर्ने सर्वोच्च अदालतप्रति सम्मान जगाउने आदेश यही हो। यो आदेशले सर्वोच्च अदालतका न्यायाधीशप्रति सम्मान जगाउँछ, सर्वोच्च अदालतप्रति आस्था जगाउँछ, न्यायको धरोहर हो यो भन्ने सन्देश पनि दिन्छ। तर त्यसपछिका अतिरिक्त जो आदेशहरू छन्, यो अडियोको प्रमाणिकता नहुँदासम्म अरू कुनै पनि काम यस सन्दर्भमा गर्ने भनेर जो भनिएका छन् ती कुराहरू गलत हुन्छन्। यदि यो अडियो फेक ठहर भयो भने अडियो प्रस्तुतकर्ताको दोष हो, प्रेस स्वतन्त्रतामा अङ्कुश लगाउन पाइँदैन। प्रेसले प्राप्त गर्यो अडियो, प्रेसले प्राप्त गरेको अडियो प्रेसले ल्याब टेस्ट कसरी गराउने, कहाँबाट गराउने, फेक हो कि सही हो, प्रेसले कसरी जाँच्ने, त्यसको विवरण सुन्दाखेरि हो जस्तो छ। हो जस्तो भएपछि घटनाका प्रकृतिहरूलाई, के अरे परिस्थितिजन्य प्रमाणहरूलाई केलाउने हो, प्रेसले केलाउने हो। प्रेसले केलाउने क्रममा उसले लगभग विश्वसनीयता पायो। त्यहाँ एकजना सम्मानित न्यायाधीशको उपस्थिति भएको भनेर भनियो अडियो रेकर्डिङमा, तर उहाँको मुद्दाको फैसलाका क्रममा उहाँको इजलासमा उपस्थिति नभएको कुरा पनि बाहिर आयो। फेरि उहाँ कसरी जोडिनुभयो, यो प्रश्न त आउँदै जान्छ। त खुला रूपमा अब यति केही कुराहरू प्रेसले पनि प्रस्तुत गर्नुभन्दा पहिले अलिकति जानकारी लिनुपर्ने, अनुसन्धान गर्नुपर्ने पक्षहरूमा कमजोरी भएका छन्। अब ती सामान्य खालका कमजोरीहरूलाई मात्र आधार बनाएर अदालतको अवहेलना ठोक्किहाल्न मिल्छ जस्तो मलाई लाग्दैन। अदालतको अवहेलना कहाँनिर हुन्थ्यो भने उहाँले अब अदालतको आदेश भए लगत्तै सिधा कुराले ती सबै समाचार सामग्रीहरू आफ्नो सञ्चार माध्यमबाट हटाइसक्यो। नियत के रहेछ त? नियत त अदालतप्रति सम्मान त आयो नि त। ती समाचार सामग्रीहरूबाट अदालतको अवहेलना भएको देखिन्छ, आशंका गरिन्छ भनेपछि आदेश हुँदा बित्तिकै हटायो, अदालतप्रतिको सम्मान त देखायो नि त उसले। यो राम्रो सन्देश पनि हो, एउटा अदालतप्रतिको निष्ठा बढाउने सन्देश पनि हो। मैले एकजना सर्वोच्चकै रिटायर्ड एकजना न्यायाधीशको अन्तर्वार्ता पनि सुनिरहेको थिएँ आज बिहान। मैले उहाँले पनि बोल्नुभएको थियो प्रेस स्वतन्त्रताको निम्ति अदालत जहिले पनि सकारात्मक छ। त्यसले गर्दा प्रेस स्वतन्त्रताप्रति अहिले पनि अदालत सकारात्मक बन्नुपर्छ। म अन्तिममा फेरि पनि तपाईँको यो प्रश्न सोधाइको क्रममा म के अनुरोध गर्छु भनेपछि न्यायिक निकायमा बसेर न्याय दिने मान्य न्यायाधीशहरूले पनि प्रेसले त्यो प्राप्त गरेको अडियो फेक हो कि सही हो भन्ने कुरा जाँच हुँदैछ। जाँच हुँदै गर्दा सम्बन्धित सञ्चारकर्मीहरूलाई बयान गर्न उपस्थित गराउनु भनेर बोलाइएको छ। सबभन्दा पहिले त त्यो अडियोको जाँच नै महत्त्वपूर्ण कुरा हो। अदालतबाट त्यति राम्रो आदेश भएको छ, तर फेरि त्यसैसँग जोडिएर आएका जो आदेश छन् ती आदेशहरू अलिकति
कतै न कतै प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजिया हो कि भन्ने ठाउँ छ
अङ्कुश लगाउन खोजिएको भने अलिकति आग्रहपूर्ण दृष्टिकोण भयो कि भन्ने कुरा।
भन्ने लाग्छ।
किनभने एकजना असम्बन्धित न्यायाधीशको नाम मुछिएको हुनाले अलिकति गम्भीर बन्यो कि अदालतका न्यायाधीशहरू अलिकति गम्भीर बन्नुभयो कि, इजलासमै नरहेको न्यायाधीशलाई त्यहाँ उपस्थित भएको भनिएर भनियो। तर एउटा कुरा के हो भने मैले देखेको, भोगेको, अनुभव गरेको एकजना अहिले पनि जीवित हुनुहुन्छ होला, अब रिटायर्ड भइसक्नु होला, न्यायाधीश बुद्धिकान्त मैनाली। मैले वकालत गर्दैखेरिको उदाहरण म दिन्छु तपाईँको। नेपालगञ्जमा भेरी अञ्चलमा न्यायाधीश हुनुहुन्थ्यो उहाँ, बुद्धिकान्त मैनाली। म वकालत गर्थेँ। एकजना अभियुक्त थियो तपाईँको डाँका ज्यान अभियोगमा जेलमा परेको थियो। बाउ छोरा दुईजना त्यो घटनामा संलग्न थिए। छोरालाई प्रहरीले पक्राउ गरेर जेलमा हालिसकेको थियो, अदालतको आदेशबाटै जेल परेको थियो, पूर्वपक्षको निम्ति थुनामा थियो। बाउ चाहिँ पक्राउ परेको थिएन। एक दिन अकस्मात मध्यरातमा मेरो घरमा, मध्यरात भन्नाले लगभग 9-10 बजिया थियो, त्यो बेलामा ढोका ट्याक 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 आवाज सुने मैले। ढोका खोलेर हेर्दाखेरि बन्दुक कुन्दामाथि देखियो बन्दुक बोकेको मान्छे को हो भनेर मैले सोधेँ। सोद्धाखेरि उसले आफ्नो नाम भन्यो। नाम भनेपछि मैले चिनिहालेँ, किनभने दिउँसो मात्रै मैले बहस गरेको छु, थुन्छेकको बहस, जुन बहसमा मैले उसको छोरालाई बचाउन सकिनँ, जेलमै गयो, जिल्लाबाट जिल्ला अदालतको आदेशमा गयो। अब अञ्चलमा पुनरावेदन गरिदेऊ र मेरो छोरालाई छुट्याइदेऊ भनेर उसले झोलामा 60,000 भारू बोकेर ल्याएको थियो। त्यो भारतीय नागरिक थियो। उसले 60,000 रुपियाँ बोकेर ल्याएको छ, बन्दुक बोकेको छ। मैले नाइ भनौँ त्यहीँनिर बन्दुकले हानेर जाने हो कि, डर त भयो नि त मलाई। म कति त्रसित भएँ होला त्यति बेला। अनि अर्की एकजना महिला पनि थिइन् उसँग सँगसँगै फेरि, तर त्यो महिला उसको वाइफ चाहिँ होइन, अलिक कम उमेरकै थिइन्। अब उसले चाहिँ मेरो घरको छतमा सुत्छु म, बिहान उज्यालैमा हिँड्छु, ए के त्यो के उज्यालो नहुँदै हिँड्छु भनेर भन्यो। त्यसपछि माथि बिस्तरा लगाउन पठाएँ मैले, छतमा सुत्यो। छतबाटै मलाई जानकारी नगराएर ऊ कुन बेला उठेर हिँड्यो मलाई थाहा छैन, तर मलाई उसले दिएको 60,000 भारूको झोला मलाई पोल्न थाल्यो। त्यो झोलाले पोल्यो मलाई। त्यसपछि म त्यो बेलाका श्रीमान अत्यन्त म श्रद्धा गर्थेँ उहाँलाई, बुद्धिकान्त मैनाली, उहाँलाई अदालतमै गएर सोधेँ मैले। उहाँको च्याम्बरमा बसेर कुरा गऱ्यौँ, उहाँ र म मात्रै थियौँ, दुईजना मात्रै। उहाँलाई मैले अलि अप्रत्यक्ष तरिकाले श्रीमानले यदि वकालत गर्दै गर्नुभएको अवस्था भइदिएको भए, यस्तो यस्तो केस परेर छोरो जेलमा, बाउले आएर यसरी पैसा दिएको अवस्थामा श्रीमानले के गर्नुहुन्थ्यो?
बन्दुकसहित पैसा लिएर आएको छ।
बन्दुकसहित पैसा ल्याएर आएको छ, त्यो गयो, फेरि के गर्नुहुन्थ्यो श्रीमानले भनेर भन्दाखेरि अब छुटाउनै बन्ने खालको हो भनेपछि छुटाउन प्रयास गर्ने हो, छुटाउन नबन्ने खालको छ भनेपछि तपाईँले त्यो पैसा खाएर छुटाइहाल्नुभयो भने पनि मेरो पैसा यति खाएको छ यसले, योबाट मैले असुल्नुपर्छ भन्ने सोचाइ त्यसको दिमागमा पर्छ। त्यसकारण तपाईँले त्यो पैसा खाएर छुटाउन सक्नु भएन भने त इगो भइहाल्ने भयो झन्। त्यसकारण त्यो पैसा ससम्मान त्यसलाई मैले यो धेरै प्रयास गरेँ, कतै पनि मैले मनाउन सकिनँ भनेर पैसो फिर्ता गरिदिनु नै उपयुक्त हुन्छ भनेर श्रीमानको सुझाव भयो, अप्रत्यक्ष सुझाव। मसँग यस्तो आयो भनेको छैन मैले उहाँलाई, त्यो उहाँले दिएको सुझावलाई मैले आत्मसात गरेँ। त्यसपछि ऊ आयो बुझ्न, बुझ्न आएपछि मैले सरी भैया मैले गर्न सकिनँ भनेर मैले उसलाई त्यो पैसो फिर्ता गरेँ। फिर्ता गर्दाखेरि ऊ ठिकै वकिल साहब कोही बात नहीं भने हिन्दीमा उसले आफ्नो प्रतिक्रिया जनायो। अब बेटे के साइड में आप बहस करते जाइए भनेर भन्यो। मलाई त्यो बेला भारू 5,000 रुपियाँ दिएर गयो। त्यो छोराको पक्षमा बहस गरिदिँदै गर भनेर फिस बापतमा। त्यस्तो सम्भव हुन्छ वकिलहरूलाई। अनि वकिलहरूको पनि एउटा ज्यान जोखिममा हुन्छ भने न्यायाधीशहरू पनि त्यत्तिकै जोखिममा हुन्छन्। वकिलले न्यायाधीशलाई पनि मराउन सक्छ। तर कतिपय सवालमा तपाईँको नेपालगञ्जमै एक दुईजना यस्ता वकिल पात्रहरू थिए जुन पात्रहरूले जित्नै नसक्ने मुद्दा पनि न्यायाधीशहरूको इजलासबाट जितेका हुन्थे। न्यायाधीशहरूको आचरण कतिपय सन्दर्भमा न्यायाधीशहरू वकिलसँग बसेर डिलिङ गर्दै गरेका पनि प्रत्यक्ष रूपमा आफ्नै आँखाले देखिएको थियो। आफ्नै आँखाले देख्दा देख्दै पनि केही बोल्न सकिँदैन थियो, किनभने अदालतको मानहानि हुन्थ्यो, खुम्चिनुपर्ने अवस्था हुन्छ। त्यसकारण अदालतका माननीय न्यायाधीशहरू, किनभने न्यायका धरोहर हुन्, अन्तिम न्यायकर्ता त्यसमा पनि सर्वोच्च अदालतका न्यायाधीशहरू हुन्, उहाँहरूले प्रेस स्वतन्त्रतालाई गम्भीरतापूर्वक लिनुपर्छ। अब सिधा कुराले जो समाचार सम्प्रेषण गर्यो त्यो समाचार सम्प्रेषणको मुख्य आधार अडियो हो, अडियो रेकर्डिङ हो। त्यो अडियो रेकर्डिङ के हो, फेक हो अथवा सही हो,
प्रयोगशालामा जाँच गरेपछि पुष्टि हुने कुरा हो त्यो।
जाँच गर्ने आदेश भएकै छ। त्यो आइसकेपछि अन्य एक्सनहरू हुँदा राम्रो हो।